बजेटमा हरेक वर्ष जस्तै यो वर्ष पनि प्रधानमन्त्री, अर्थमन्त्री, शीर्ष नेता तथा पहुँचवाला नेताकोमा मात्र बढी बजेट विनियोजन भएको भनेर सत्तापक्ष तथा विपक्षबाट चर्को आलोचना भयो। बजेटलाई गुणदोषका आधारमा भन्दा पनि सत्तापक्ष र विपक्षका आधारमा समर्थन र विरोध गर्ने प्रचलन संसदमा छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद सूर्य थापा भन्नुहुन्छ, विपदमा परेका जनताका लागि बजेट छैन, तर नेताका नाममा जोडेर अनावश्यक भौतिक निर्माणमा बजेट छुट्याइएको छ।
गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ।
तर सत्तारूढ दलहरूका सांसदले जतिसुकै चर्को विरोध गरे पनि बजेट निर्णयार्थ पेश हुँदा पक्षमै मतदान गर्छन्। थापाकै दल नेकपा एमाले समेत बजेटका पक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। नेपालको संसदीय इतिहासमा सरकारले पेश गरेको बजेट प्रतिपक्ष होस् या सत्तापक्ष जतिसुकै विरोध भए पनि त्यसमा कमा फुलस्टप पनि परिवर्तन नभई पास हुने गरेको छ र यसपालि पनि त्यही हुने निश्चित छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बजेटमा असन्तुष्टि जनाउँदै संसदीय छानबिन समिति नै बनाउन माग गर्नुभयो।
शीर्षस्थ नेताहरूको जिल्लाको तुलनामा बजेट एकातिर राखेर अर्कोतिर चाहिँ देशैभरिको बजेट एकतिर हिसाब गरौँ के स्थिति हुन्छ। त्यसैले म त्यो सुशासन समितिले त्यसलाई हेरेर गम्भीरतापूर्वक अब यहाँबाट तपाईँहरूले नमानिने सुशासन समितिको सभापति हुनुहुन्छ हुनुहुन्न, छानबिन तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नुहोस्।
तर उहाँको ओठे विरोध पनि व्यवहारमा परिणत हुने छैन, किनकि उहाँले पनि मंगलबार बजेटको पक्षमा मतदान गर्नुहुनेछ। तर यथार्थ कुरा के हो भने बजेटको न्यायोचित वितरण नभई हरेक वर्ष पहुँचवालाका क्षेत्रमा बढी बजेट जाने गरेकै छ। यसपालिकै बजेटमा सहरी विकास मन्त्रालयको कार्यक्रममा रामेछाप जिल्लामा मात्र 84 करोड 87 लाख रुपियाँ बराबरका 66 योजना परेका छन्। तर त्यहाँबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङले बजेट सन्तुलित नभएको भन्दै संसदमा चर्को भाषण गर्नुभयो। यसपालिको बजेटमा विरोधको तारो बनेको छ सहरी विकास मन्त्रालय। बजेटमा मन्त्री प्रकाशमान सिंहको हाली मुहाली प्रश्न देखिन्छ। साना तथा खुद्रे योजनालाई समेटेर 7538 योजना बजेटमा पारिएको छ। मन्त्री प्रकाशमान सिंहले आफ्नो पिता गणेशमान सिंहका नाममा 59 करोडभन्दा धेरैका योजना राख्नु भएको छ। कतिसम्म भने उहाँले पार्टीको भातृ संस्था तरुण दलको भवन निर्माणका लागि समेत बजेट छुट्याउनु भएको छ। 3 करोडभन्दा कमका आयोजनामा सङ्घीय सरकारले हात नहाल्ने बताए पनि गणेशमान सिंह पार्कका लागि 35 लाखसम्मका योजना छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम पहुँचवालाको नियन्त्रणमा देखिएको छ। यो शीर्षकमा 16 अर्ब 72 करोड मध्ये पहुँचवाला सांसद तथा मन्त्रीको क्षेत्रमा धेरै बजेट परेको छ। यो मन्त्रालयले प्रत्येक निर्वाचन क्षेत्रका लागि बढीमा 10 करोड विनियोजन गर्न सक्ने भए पनि ऊर्जा मन्त्री दीपक खड्काको गृह जिल्ला सङ्खुवासभामा एकै निर्वाचन क्षेत्रका लागि 24 करोड रुपियाँ परेको छ। 5वटा निर्वाचन क्षेत्र भएको प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा 80 करोडभन्दा धेरै विनियोजन भएको छ। 5वटा निर्वाचन क्षेत्र भएको अर्थमन्त्री विष्णु पौडेलको गृह जिल्ला रूपन्देहीमा 1 अर्बभन्दा धेरैको बजेट छ। बजेटको विनियोजन र प्राथमिकीकरणमै पहुँचवालाको नियन्त्रण देखिएको छ।
यत्रो आलोचना चाहिँ खेपेर पनि यसरी चाहिँ लाचार भएर चाहिँ यस्तो काम गर्ने भनेको के हो त भन्दा यो चाहिँ खालि त्यसमा चाहिँ त्यो जुन अहिलेको चुनावको जुन कुरा छ, चुनाव जित्ने पैसा धेरै हालेर चाहिँ बजेट धेरै हालेर चुनाव जितिन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले घर गरे भएर यस्तो भएको छ।
प्रदेश राजधानी जोड्ने राजमार्ग स्तरोन्नति कार्यक्रम, सडक सुधार आयोजना, मध्य पहाडी राजमार्ग, कर्णाली कालीगण्डकी र कोशी करिडोर जस्ता आयोजनामा पर्याप्त बजेट छैन। पोलिसी डिपार्चर अर्थात् नीतिगत आयाम परिवर्तन गर्न सक्ने बलियो सरकारले विगतका बजेटमा भएका गल्ती यो पटक सुधार्न सक्थ्यो। पहुँचवाला नेताकामा मात्र बजेट नथुपारेर न्यायोचित वितरण गर्न सक्थ्यो, तर सबैमा सरकार चुकेको छ। अर्थमन्त्री विष्णु पौडेल चुक्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।